Hello guys, today we are going to Ilam Kanyam. र हामी चाहिँ अब काँकडभिट्टाबाट ट्याक्क 5जना लाग्यो है। र यो काँकडभिट्टा टु कन्यामको मेरो यो भ्लगमा हाम्रो साउदीले गाडी मिलाइरहेको छ। यो साउदी ऊ गयो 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 ल है, उसको चाहिँ त्यही हो हमेसा।
एकजना गयो नि। गाडी जिपको भाडा जोडी जोडेन।
ल okay, continue to my vlog.
जिपको भाडा जोडेन नि, गेट पासको मात्रै हो।
होइन कि राम्रोसँग हान, राम्रोसँग अलिक ठाडो भएर नलगिन एकदम बिल्कुल क्लियरिटीमा।
हल्लै हाल्छ। अब यस्तो रोडतिर ट्राफिक रोडै बिल्ला।
लगभग त 5 मिनट गयो त्यहाँ, फेरि त्यसपछि चारा ल्याएपछि
एसी बन्द गरिदिएको।
गरे होइन। Yes guys, we are going to Kanyam today and right now we are on the way Kakarbhitta road.
पछि तेल सक्यो भने यसलाई ठेकान लगाउनु।
तर बाटो चाहिँ लास्टै कवाड है, डाइभर्सन भएको गर्दाखेरि लास्ट कवाड भइरहेछ कि। अब कन्याम जाऊँ होइन, यहाँ यसो मधेसको यो गर्मी खानु छल्नको लागि एकछिन चिसो आनन्द लिन जाऊँ ल। Okay guys,
okay. गर्दा हुन्छ हौ। के होला? झन् पानी पऱ्यो खतरा चिसो हुन्छ फेरि।
एसी भन्दा चिसो छैन। जाडो महिनामा त यहाँ त लास्टै हुन्छ होला यार।
जाडो महिनामा त्यहाँ
घाम लाग्छ होला चाँडै फेरि खानु। के भन्छ अरे, कट्टी डाँडा सर कट्टी डाँडा, कट्टी डाँडा।
हावा
My God, हेर
यहाँको मान्छेहरू त स्वर्गमा बस्छ नि यार। हामी त कस्तो नर्कमा बस्छ।
यो कन्याम आउनुभन्दा 2 किलोमिटर यता यो चिया बगानमा तपाईँले देख्नुभएको छ चिया बगान होइन। अनि हामी चाहिँ एकछिन यो यसो लन्च ब्रेक गरेको होइन। अब यहाँबाट चाहिँ कन्याम ऊ त पर हो, धेरै टाढा छैन, अब नजिकै छ होइन। र यो चाहिँ यो पुरा यो बजारहरू चाहिँ यो कन्याम आउनुभन्दा यतापट्ट यो सूर्योदय नगरपालिका पर्ने रहेछ होइन, यो बजारको भ्यू चाहिँ। र अब यहाँबाट कन्याम पुग्नलाई मात्र 3 किलोमिटर छ होइन। 3 किलोमिटर पछि हामी चाहिँ कन्याममा हुने। चाहिँ अहिले लन्च ब्रेकको लागि कञ्चनजङ्घा होटल एन्ड लज, यो सूर्योदय नगरपालिका छ कन्याम इलाममा है। यहाँको स्पेसल डिसहरूमा थुक्पा, लोकल कुखुरा सुकुटी, चाउमिन, मोमो, नेपाली खाना सेट, यो यहाँ त अरू पनि पाउनुहुनेछ। यहाँ हामी काउन्टरमा पस्यो, हाम्रो साउजी हुनुहुन्छ यहाँ चाहिँ। अनि साउजी के छ हालखबर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर। हजुर, हामी यहाँ बसेको यो हामीले पसल गरेको 7 वर्ष भयो।
कति वर्ष भयो हामी यहाँ बसेको? अनि अहिले चाहिँ टुरिस्ट सिजन होइन यो,
हजुर, यहाँ यो बाह्रै मास टुरिस्ट हजुर।
बाह्रै मास है। एकदम गर्मी ठाउँबाट आएको, जाडो हुन त एकदम खुसी लाग्यो।
एकदमै राम्रो छ। यो तराईमा गर्मी भएको बेला चाहिँ यहाँ टुरिस्टहरूको अलिक ज्यादा वृद्धि हुन्छ। अनि अहिले चाहिँ ठिक छ यहाँको Climate पनि।
ओके ल, thank you. हाम्रो साउनी चाहिँ यहाँ के लाउनु भयो? यो चाहिँ इस्कुसको मुन्टो भन्ने हो, अर्ग्यानिक हो
इस्कुसको मुन्टा। हजुर, तपाईँहरूकै लागि, तपाईँहरूकै लागि।
इस्कुसको मुन्टा है। यो चाहिँ घरै बनेको हो, यो घरकै हो, अर्ग्यानिक है।
हजुर। हजुर, अर्ग्यानिक हो।
ल हेर्नुहोस् इस्कुसको मुन्टा मधेसमा कहाँ खान पाउँछ यस्तो। यहाँ भनेको पुरा हाम्रो साउनीले ताजा ताजा होइन साउनी।
हजुर हजुर।
हाम्रो कञ्चनजङ्घा भ्यू होटल रेस्टुरेन्टमा हामीले हाम्रो ग्याङ चाहिँ यहाँ छ है। हाम्रो ग्याङ अझै खाइभ्याएको छैन उहाँहरूले चाहिँ। हामी चाहिँ पुरा भिडियो गरेर आयौँ। यो कञ्चनजङ्घा भ्यूबाट फेरि यो यताबाट पनि दामी देख्ने छ फेरि हो। आमा ल हेर्नुहोस् स्वर्ग। अहिलेको यस्तो मौसममा पनि 18 डिग्री, लगभग 18 डिग्री 20 डिग्रीको आसपासमा छ अहिले।
यो पर चाहिँ जो नेपालको झन्डा देख्नु भएको छ, यो चाहिँ हाम्रो स्काई वाक, यो sky walk view tower, sky walk.
म पनि हेरौँ न हौ। आँखाले भ्याउँछ मेरो।
साथीभाइले फेरि आमा दिएको दिएछ फेरि यहाँ फेरि मोमो हो, अहिले चाहिँ फेरि फ्राई मोमो आएछ फेरि। कस्तो छ टेस्ट?
बबाल।
बबाल है। भान्जा के हो अनि? फोन आएको आएछ त अनि।
हेलो भाइ।
आक्यो यस्तो गर्दैन भयो।
हेलो।
आज हाम्रो गाइजहरू चाहिँ कन्याम घुम्दैन क्या है, पुरा अब सेन्टी मुडमा पुरा म्युजिकको साथमा हो। आमा पुरा भात हाल्ने हो। Let's rock. आइपुग्यो जो हाम्रो डेस्टिनेसन पोइन्ट आजको कन्याम। अब यहाँको ठाउँहरू के के छ म तपाईँलाई देखाउन गइरहेको छु। करिब काँकडभिट्टाबाट 1.5 घन्टाको यात्रापछि हामी चाहिँ कन्याममा आइपुग्यौँ। अब यहाँभित्रको रमणीय स्थलहरू के के छ म तपाईँलाई प्रष्ट देखाउने छु है। कन्याम बजारमा है अघिसम्म चाहिँ यस्तो मजाको घाम लाग्थ्यो, अहिले फेरि भर्खर भर्खर मौसम चेन्ज भएर यस्तो जाडो भइरहेछ कि हेर्नु न। आमा जाडो भएछ है आज, हावा यति मजाको चलेको छ कि तलको त्यो मधेसमा त्यो गरम गरम खानाको लागि यहाँ हावा खानाको लागि त अब एकदम स्वर्ग भन्दा पनि राम्रो ठाउँ कन्याममा आइपुग्यो हामी अहिले। अब यहाँको के के छ है हेर्ने कुराहरू म तपाईँलाई देखाउने छु। ए पुरा पर्यटकहरू कन्याम हाइवे यहाँबाट तल गयो भने इलाम जाने बाटो छ है। इलाम पुग्दैन भने दार्जिलिङ पुग्छ यो बाटो। यो चाहिँ कन्यामको अहिले हामी मेन बजारमा छ है, यो मेन रोडमा। ल हेर्नुहोस् त मजाले केटाहरू पनि राम्रो राम्रो स्टलहरू राखेको छ। कन्याम बजार मेन स्टलहरू यो चाहिँ हाम्रो चिया बगान माथि चाहिँ गाडी हेर है गाडी। गाइस अहिले चाहिँ म घोडा सवारमा है, घोडामाथि ट्याक्क घोडामा अहिले है। घोडाबाट म चाहिँ अब ट्याक्कै घोडा हिँड्ने अब ब्रदर बिस्तारै है। वाउ अहिले त हामी हात्ती घोडा सवार।
हान्नु हान्नु।
चढेको डर लाग्यो, आ त्यो डेन्जर कुद्दो रहेछ यार। तपाईँ पनि यसो कन्याम आयो भने घोडा चाहिँ अवश्य चढ्नु होला है हाम्रो, होइन दाजु? घोडा चाहिँ चढ्नुपर्छ है। प्याकेज खत्तम रड्डी भयो नि हौ। फाइनली गाइस, अहिले चाहिँ हामी र हाम्रो टोली है कन्यामको यो भ्यू पोइन्टमा आइपुग्यो होइन। यहाँबाट तपाईँले कन्यामको पुरा दृश्य देख्न सक्नुहुन्छ। यता यता यो चाहिँ चिया बगान भयो के अरे, यता यो चिया बगान, अनि यता चाहिँ कन्याम बजार देख्न सक्नुहुन्छ, कन्याम बजार। र यता चाहिँ हाम्रो चाहिँ यताबाट सिधा गयो भने चाहिँ इलाम पुग्नेछ र यताबाट दार्जिलिङ पनि पुग्छ है। यताबाट दार्जिलिङ पशुपतिनगर भन्दै दार्जिलिङ पनि पुग्छ। ओके गाइज, तपाईँहरूलाई यदि गर्मीमा होइन साह्रै बस्न मन लागेको छैन होइन, एकदम तपाईँलाई गर्मीमा एकदम एकदम अर्ग्यानिक हावा खान मन लागेको छ भने इलामको यो कन्याममा चाहिँ पक्का आउनु होला है। र मेरो यो भ्लगलाई पनि माया गरिदिनु होला र यस्तै यस्तै ठाउँहरू म तपाईँहरूलाई अझै नै घुमाउने प्रयास गर्नेछु। आजको मेरो भ्लग तपाईँलाई कस्तो लाग्यो होइन, कृपया लाइक, सब्सक्राइब र फलो गरिदिनु होला। र आगामी दिनहरू पनि म तपाईँहरू सामु फेरि आउनेछु। तबसम्मको लागि बाई बाई। Have.